एकपटक बनाएपछि 5 वर्षसम्म टिक्ने नबिग्रिने आँपको सुक्खा अचार चाहिँ आज म बनाउँदैछु। यो आँपको अचार बनाउन एकदमै सजिलो पनि छ, साथै यसको स्वाद त एकदमै मिठो पनि हुन्छ। यदि हजुरहरूले कहिले पनि आँपको अचार बनाउनु भएको छैन भने यो भिडियो हेरेर हजुरहरूले स्टेप बाई स्टेप फलो गरेर बनाउनुहोला। हजुरहरूको आँपको अचार एकदमै मिठो पनि बन्नेछ, साथै कहिले बिग्रिने पनि छैन। आउनुहोस्, भिडियो रेसिपी चाहिँ फटाफट म सुरु गर्न जाँदैछु। आँपको अचार बनाउँदा ध्यान दिनुपर्ने कुरा के हो भन्दा अचारको लागि आँप चाहिँ हामीले एकदमै ताजा लिनुपर्ने हुन्छ अथवा आँप चाहिँ साह्रो खालको नै लिनुहोला। अब यो आँपलाई मैले मजाले 2-3 पानीले पखाल्दैछु। त्यसपछि चाहिँ रातभरि यो आँपलाई मैले पानीमा भिजाएर राख्नेछु। पानीमा भिजाएर राख्नाले आँपमा भएको डस्ट पनि निस्किन्छ, साथै आँपमा भएको जुन गर्मी हुन्छ त्यो पनि निस्किन्छ। यसलाई कमसेकम पनि हजुरहरूले पानीमा 2 घन्टा जति चाहिँ अवश्य पनि डुबाएर राख्नुहोला। मैले आँप चाहिँ साँझ किनेर ल्याएको हुनाले रातभरि नै पानीमा डुबाएर राख्नेछु। यो पुरा आँप चाहिँ 6 केजी जति छ। यसबाट 2 केजी आँपबाट मैले लामो समयसम्म टिक्ने आँपको खट्टीमिठीको अचार बनाएर हजुरहरूलाई पहिले नै सेयर गरिसकेकी छु। यदि हजुरहरूले यो आँपको खट्टीमिठी बनाउने रेसिपी हेर्नु भएको छैन भने प्लिज मेरो च्यानलमा गएर अवश्य पनि चेक गर्नुहोला। यो खट्टीमिठी चाहिँ हामीले बिना फ्रिज लामो समयसम्म स्टोर गरेर राख्न सक्छौँ। बाँकीको आँपबाट चाहिँ हामीले अहिले आँपको सुक्खा अचार बनाउनेछौँ। यो आँपलाई रातभरि पानीमा भिजाइसकेपछि हेर्न सक्नुहुनेछ यो पानी चाहिँ पहिलाभन्दा कति धमिलो भइसकेको छ। अब यो आँपलाई हामीले यो पानीबाट झिकेर यसको सबै पानी सुकाउनु पर्ने हुन्छ। अनि आँपको अचार बनाउँदा ध्यान दिनुपर्ने कुरा के हो भन्दा आँप चाहिँ यदि यसरी चिरा परेको भेट्यो भने हजुरहरूले त्यसको अचार नबनाउनु होला। यस्तो चिरा परेको आँपबाट अचार बनाउँदा अचार चाहिँ लामो समयसम्म टिक्दैन, छिट्टै नै बिग्रिन्छ। त्यही भएर चिरा परेको आँपलाई मैले हटाइदिइसकेँ। अब बाँकी रहेको आँपलाई हामीले यसरी पानी निथार्दै यसलाई चाहिँ सुकाउने। मैले चाहिँ पङ्खाको हावामा यसरी आँपलाई फिजाएर सुकाउन राखेकी छु। आँपको जम्मै पानी सुकिसकेपछि अब चाहिँ हामीले यो आँपलाई काट्नुपर्ने हुन्छ। आँपमा पानी चाहिँ कति पनि भएको हुनु हुँदैन, यो कुराको चाहिँ विशेष ध्यान दिनुहोला। साथै अचार बनाउँदा युज गर्ने भाँडा, छुरी सबै कुरामा चाहिँ पानी हुनु हुँदैन। साथै आँप चाहिँ चोया लागेको हुनुपर्ने हुन्छ। अब यो आँपलाई चाहिँ हामीले यसरी मजाले काट्ने। यो आँपमा मजाले चोया पसिसकेको हुनाले छुरीले काट्न पनि मलाई एकदमै गाह्रो भइरहेको थियो। ल हेर्नुहोस् त, एकदमै बल गरेर मैले यसलाई काटेँ। एउटा आँपबाट चाहिँ मैले 8 पिस गरेकी छु। हजुरहरूले आफ्नो इच्छा अनुसार आँपको पिस चाहिँ सानो ठुलो राख्न सक्नुहुनेछ। साथै यो आँपमा भएको यो पातलो जुन झिल्ली हुन्छ नि त्यसलाई पनि हामीले हटाउनु पर्ने हुन्छ। अब यसरी नै सबै आँपलाई चाहिँ मैले काटेर भ्याएँ अनि यसलाई एउटा ठुलो खालको परातमा राखेकी छु। अब यसमा हामीले नुन र हल्दी राखेर मजाले मोल्ने। मैले चाहिँ यहाँ 2 चम्चा जति मात्रै नुन एड गरेकी छु, साथै 1 चम्चा जति यसमा हल्दी मिसाएकी छु। यति बेला हामीले धेरै नुन राख्नु पर्दैन, थोरै मात्रै नुन राखे पनि पुग्छ। बाँकी चाहिँ हामीले नुन मसलाहरू पछि एड गर्नेछौँ। त्यसपछि यो भाँडाको माथि चाहिँ हामीले एउटा सुतीको कपडा राखेर टाइटली बाँधिदिने अनि ठ्याक्क 24 घन्टा जति चाहिँ यो आँपलाई रेस्टमा राख्नुपर्ने हुन्छ। रेस्टमा राख्दा पनि मैले चाहिँ यसलाई घाममा नै राखेकी छु। ठ्याक्क 24 घन्टापछि हामीले चाहिँ यो आँपलाई यो भाँडाबाट झिकेर एउटा सुप्पामा फिजाएर मजाले घाममा सुकाएका छौँ। अब चाहिँ हामीले यसलाई 4-5 घन्टा जति मजाले घाममा सुकाएपछि पुग्छ। अनि यो आँपले छोडेको जुन पानी छ यसलाई चाहिँ हामीले फालिदिनु पर्ने हुन्छ, यसलाई चाहिँ हामी युज गर्दैनौँ। अब चाहिँ म अचारको लागि मसला रेडी गर्न जाँदैछु। हिटन गरेर मैले एउटा प्यान बसालेकी छु। अब यसमा 3 चम्चा जति मैले सौँफ राखेँ, 1 चम्चा हामीले जिरा राखिदिने, 3 चम्चा नै म यसमा कालो तोरी एड गर्दैछु। त्यसै गरी 3 चम्चा नै म यसमा पहेँलो तोरी पनि राख्दैछु। हजुरहरूले पुरा पहेँलो तोरी अथवा पुरा नै कालो तोरी पनि एड गर्न सक्नुहुनेछ। साथै 3 चम्चा नै म यसमा धनियाँ पनि राख्दैछु। त्यसै गरी 1 चम्चा चाहिँ हामीले यसमा ज्वानो राखिदिने, 1 चम्चा नै म यसमा मेथी पनि राख्दैछु अनि 1 चम्चा नै म यसमा मङ्ग्रेलो पनि राख्दैछु। अब पिरो चाहिँ हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसार रातो सुकेको खुर्सानी पनि राखिदिनु होला। अब मिठे मिठमा सबै मसलाहरूलाई मजाले भुटिदिने।
यो मसला चाहिँ हजुरहरूले जुनसुकै अचार बनाउँदा पनि बनाएर राख्न सक्नुहुनेछ। यो अचार मसला राख्नाले अचारको स्वादै एकदमै मिठो हुन्छ। यो मसलालाई मजाले भुटिसकेपछि हिट अफ गरेर मैले यसलाई सेलाउनको लागि राख्न जाँदैछु। मसला सेलाइसकेपछि मात्रै हामीले यसको मसला पिस्ने। अचारको मसला बनाउँदा जहिले पनि हामीले यसलाई खस्रो हुने गरेर नै पिस्नुपर्ने हुन्छ। मसला धेरै मसिनो भयो भने अचार चाहिँ खासै मिठो हुँदैन, त्यही भएर हजुरहरूले यसलाई चाहिँ पल्स मोडमा मजाले पिस्नुहोला। ल हेर्नुहोस् त, मैले यत्तिको खस्रो हुने गरेर यो मसला रेडी गरेकी छु। अब चाहिँ हामीले यो अचारको मसलाको लागि तेल तताउन जाँदैछौँ। सुक्खा अचार बनाउन थालेको हुनाले हामीले चाहिँ यसमा धेरै तेल चाहिँ एड गर्दै छैनौँ। हजुरको इच्छा छ भने यसमा तेल आफ्नो इच्छा अनुसार पनि राख्न सक्नुहुनेछ। मैले चाहिँ 100 ml जति मात्र तेल एड गरेकी छु। तेललाई राम्ररी तताइसकेपछि हिट अफ गरिदिने। त्यसपछि यसमा मैले 2 चम्चा जति चाहिँ हल्दी राखेर मजाले पकाएकी छु। तेल तातो भएको कारणले धेरै हामीले चाहिँ पकाइराख्नु पर्दैन, मजाले मिक्स गरेपछि यो ठिक्कको हुन्छ। अब यो तातो तातो तेल चाहिँ हामीले मसालामा मजाले राख्ने अनि तेल र मसालालाई राम्ररी मिक्स गरिदिने। साथसाथै म यसमा स्वादअनुसार नुन पनि एड गर्दैछु। अचार सुकेर कतिको भएको छ त्यही अनुसार हजुरहरूले यसमा नुन एड गर्नुहोला। मैले चाहिँ यहाँ 3.5 चम्चा जति चाहिँ नुन एड गरेकी छु। अब यो मसालालाई राम्ररी मिक्स गरिदिने। यो मसालामा मजाले तेललाई मिक्स गरिसकेपछि ल हेर्नुहोस् त, यो यतिको देखिएको छ। यति बेला यो मसाला एकदमै तातो छ। हामीले चाहिँ मसालालाई मजाले सेलाउन राख्ने, त्यसपछि नै हामीले अचारमा राखेर अचारलाई मल्नुपर्ने हुन्छ। आँप सुकिसकेपछि मैले यसलाई एउटा परातमा निकालेकी छु। अब यसमा हामीले यो मसाला राखिदिने अनि मजाले मल्ने। अचारमा मजाले मसाला लाग्ने गरेर हामीले मजाले हातैले मल्नुपर्ने हुन्छ। अचारमा मसालालाई राम्ररी मिक्स गरिसकेपछि ल हेर्नुहोस् त, यो यतिको देखिएको छ। अब हजुरहरूको इच्छा छ भने यति बेला नै डब्बामा राखेर स्टोर गर्न सक्नुहुनेछ। तर मैले यो अचारलाई चाहिँ रातभरि यत्तिकै रेस्टिङमा राखिदिएकी थिएँ। त्यसपछि ल हेर्नुहोस् त, यो अचारको कलर कस्तो राम्रो आएको छ। अचारमा तेल मसलाहरू मजाले मिक्स भइसकेपछि यसको कलर यो यस्तो भएको छ। ल हेर्नुहोस् त, यदि हजुरहरूको इच्छा छ भने यसलाई 1-2 घन्टा अझ यत्तिकै घाममा पनि राख्न सक्नुहुनेछ। मैले चाहिँ यसलाई डब्बामा भर्दैछु। यो डब्बालाई हजुरहरूले 1-2 दिन चाहिँ घाममा अझ पनि लगाउनुहोला। साथै माथिबाट मैले चाहिँ यसमा थोरै तेल पनि एड गर्न जाँदैछु। 2-3 चम्चा जति तेललाई मजाले तताएर सेलाइसकेपछि यसमा मैले एड गरेँ। अब चाहिँ यो अचार हाम्रो खानको लागि एकदमै रेडी छ। हामीले चाहिँ वेट गर्नै पर्दैन। अलरेडी यो अचारलाई हामीले मजाले पकाइसकेका छौँ, यानि कि गलाएर मसलाहरू एड गरिसकेको हुनाले अब चाहिँ हजुरहरूले यो अचार खान थाल्नुभयो हुन्छ। आशा छ हजुरहरूलाई आजको मेरो अचारको रेसिपी मन पर्यो होला भनेर। रेसिपी मन परेमा भिडियोलाई लाइक र सेयर गर्न चाहिँ नबिर्सिदिनु होला है त। फेरि पनि म हजुरहरूको सामु यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर।